एभ्रिवान, मेरो नाम आभास आचार्य। हामी चाहिँ यो ट्रिप जेनेरेसन मोडलिङको कुरा गर्दै थियौँ। ट्रिप जेनेरेसन मोडलिङमा पनि विशेष त न्युमेरिकल पोर्सन हामी डिल गरिरहेको छौँ। हामीले योभन्दा अगाडिको तीनवटा भिडियोमा चाहिँ ग्रोथ फ्याक्टर मोडल अथवा ग्रोथ फ्याक्टर मेथडको कुरा गऱ्यौँ। आजको यो भिडियो चाहिँ हाम्रो फोर्थ भिडियो हो, जसमा चाहिँ हामी क्रस क्लासिफिकेसन अथवा क्याटेगोरी एनालाइसिसको कुराहरू गरिरहेको हुन्छौँ है त। अब यो चाहिँ अलिकति फरक छ हाम्रो ग्रोथ फ्याक्टर मेथड भन्दाखेरि। यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हाम्रो समग्रमा जोनमै यतिवटासँग भेहिकल हुन्छ, यतिवटासँग भेहिकल हुँदैन भन्ने तरिकाले मात्रै प्रेजेन्ट गरिरहेको हुन्थ्यो भने अबको क्वेसन चाहिँ कस्तो रहन्छ त भन्दाखेरि चाहिँ यसमा क्याटेगोरी बन्छ। क्याटेगोरी बन्छ भनेको कस्तो क्याटेगोरी बन्ने भयो त भन्दाखेरि यहाँनिर हेर्नु हुने भयो भने यो माथिको कुरा अहिले छोडौँ, पहिला क्याटेगोरीको कुरा हेरौँ। यहाँ हाउसहोल्ड साइज भनेको छ। हाउसहोल्ड साइज भनेको त्यो घरधुरीमा कतिजना इन्डिभिजुअल बस्छन् भन्ने एउटा कुरा भयो। र अर्को यतापट्टि हेर्ने भने अटोमोबाइल ओनरसिप भनेपछि त्यो घरमा कतिवटा भेहिकल छ भन्ने तरिकाले हुने भयो। मानिलिउँ हाउसहोल्ड साइज एकजना मात्रै भएको हैन, एकजना मात्रै भएको घरधुरीको सङ्ख्या कतिवटा छ? 150वटा छ। उसले टोटल ट्रिप कति बनाउँछ भन्दाखेरि 150 नै बनाउँछ, तर कुन अवस्थामा? उसँग भेहिकल नभएको अवस्थामा, ठिक छ। अब एकजना मात्रै इन्डिभिजुअल भएको घरधुरी र एउटा मात्रै भेहिकल भएको सङ्ख्या कति छ? 200 छ। उसले बनाउने ट्रिप सङ्ख्या कति छ? 450 छ। यसरी हामीलाई दिएको छ इन्फर्मेसन है त। यो सबैको लागि दिएको छ। जस्तो यहाँनिर के देखियो त भन्दाखेरि तीनजना मान्छे भएको घरधुरी तर दुई वा सोभन्दा बढी भएको भेहिकल भएको घरधुरीको सङ्ख्या चाहिँ कति छ? 500। र तिनीहरूले टोटल बनाउने ट्रिप सङ्ख्या चाहिँ कति छ? 2250। यो साइडको टेबलले चाहिँ के दिएको छ भन्दाखेरि यस्तो इन्डिभिजुअल अथवा चाहिँ हाउसहोल्ड साइज र अटोमोबाइल ओनरसिपसँग करस्पोन्ड गर्ने सङ्ख्या चाहिँ भविष्यमा कति हुन्छ भनेर दिएको छ है त। अब क्वेसन पढौँ। Several household and total trips made categorized by household size and car ownership level and forecasted number of household in each category is provided below. Calculate the future number of trips in each category and the total trips of the zone. अब हामीले के गर्नु पर्यो त भन्दाखेरि क्याटेगोरी वाइज नै फ्युचरमा कति नम्बर अफ ट्रिप्स हुन्छ भन्ने पनि थाहा पाउनु पर्यो र टोटल नम्बर अफ ट्रिप्स यो जोनमा कति हुन्छ भनेर पनि थाहा पाउनु पर्यो है त। यस्तो अवस्थामा हामीले गर्ने चाहिँ के हो त भन्दाखेरि पहिलो अवस्थामा भनेको रेट पत्ता लगाउने हो। त्यो भनेको ट्रिप रेट जस्तो पत्ता लगाउने हो। त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि अहिलेको अवस्थामा एकजना मात्रै बस्ने, उसँग साधन पनि छैन भने त्यस्तो घरधुरीको सङ्ख्या कतिवटा छ? 150। र त्यस्तोमा टोटल ट्रिप सङ्ख्या कति भइरहेको छ? 150। भनिसकेपछि त्यस्तो रेट कति हो त भन्दा टोटल ट्रिप कति छ? 150। कतिवटा घरधुरी छ? 150। रेट कति हुने भयो? 1। ठिक छ। अब जस्तो अर्को कुरा कहाँनिर हेरौँ भने यसमा हेरौँ न त ल, यहाँनिर 4 अथवा बढी इन्डिभिजुअल पनि छन् र भेहिकल चाहिँ कतिवटा छ? त्यस्तोमा एउटा मात्रै भेहिकल भएको घरधुरी सङ्ख्या कति छ? 800। तिनीहरूले टोटल बनाउने ट्रिप कति छ? 3200। भनेपछि यसको लागि रेट कति हुने भयो त भन्दा टोटल ट्रिप 3200 छ, त्यस्तो घर सङ्ख्या कति छन्? 800 छन्। भनेपछि एउटा घरले औसतमा कति ट्रिप बनाउँछ? 4 ट्रिप बनाउँछ। ठिक छ, बुझिन्छ यहाँसम्म? पहिलो काम भनेको चाहिँ के गर्नु पर्दो रहेछ त भन्दाखेरि चाहिँ यसरी औसतमा एउटा घरले कतिवटा ट्रिप बनाउँछ भन्ने कुरा पत्ता लगाउनु पर्दो रहेछ। यति गरिसकेपछि के हुन्छ त भन्दाखेरि यही रेटले भविष्यमा त्यस्ता घरधुरी कति हुन्छन् भन्ने सङ्ख्यालाई मल्टिप्लाई गर्ने बित्तिकै भविष्यमा त्यस्तो घरबाट कतिवटा ट्रिप हुन्छ भन्ने कुराको भ्याल्यु हामीले के गर्न सक्छौँ? क्यालकुलेट गर्न सक्छौँ। त्यही भएर पहिलो काम भनेको के हुँदो रहेछ भने क्याटेगोरी एनालाइसिसमा क्याटेगोरी वाइज नै के निकाल्नु पर्यो? ट्रिप रेट निकाल्नु पर्यो। त्यो रेट निकालिसकेपछि फेरि के गर्ने? त्यही निकालिएको रेटले चाहिँ भविष्यमा हुने हाउसहोल्ड नम्बर्सलाई के गरिदिने? मल्टिप्लाई गरिदिने। त्यो हुने बित्तिकै क्याटेगोरी अनुसारको के आइहाल्छ त हामीसँग इन्फर्मेसन के को आउँछ त भन्दाखेरि भविष्यमा हुने ट्रिपको इन्फर्मेसन आउँछ। ठिक छ। ल, अब मैले यसरी कुनै दुईटाको गरेँ होइन, यही कुरा चाहिँ हामीले के गर्न सकियो त भन्दाखेरि सबैको केसमा गर्न सकिन्छ। जस्तो यहाँनिर हेर्ने हो भने यही कुरा गरेको मात्रै हो है त। अब यहाँ के दिएको थियो त भन्दाखेरि अहिले टोटल नम्बर अफ ट्रिप्स त्यस्तो घरधुरीले 150 बनाइरहेको थियो, त्यस्तो घरधुरीको सङ्ख्या कति थियो? 150। त्यही भएर रेट कति भयो? 150 डिभाइडेड बाई 150। यो केसमा हेरौँ, त्यस्तो टोटल नम्बर अफ ट्रिप कति थियो? 450। त्यस्तो सङ्ख्या कति थिए? 200। भनेपछि 450 डिभाइड बाई 200 कति? 2.25। ठिक छ। त्यस्तै गरी यहाँनिर हेर्ने हो भने दुई अथवा धेरै गाडी भएको र मान्छे कतिजना भएका?
3जना भएका त्यस्ता घरधुरीको सङ्ख्या कतिवटा थियो? 500वटा। तिनीहरूले टोटल बनाउने ट्रिप सङ्ख्या कतिवटा थियो? 2250। भनिसकेपछि रेट निकाल्नु पऱ्यो भने के गर्नु पर्यो? 2250 डिभाइड बाई 500, जुन गर्दाखेरि कति आइरहेको छ? 4.5। ठिक छ। यसरी पहिलो काम के गर्नु पर्यो त भन्दाखेरि यसरी ट्रिप रेट निकाल्नु पर्यो। यहाँनिर मैले के गरेको छु त भन्दाखेरि टोटल ट्रिप रेट निकालेको छु। यो टेबल हामीलाई चाहिन्छ। अब अर्को काम खासै गाह्रो काम नै छैन, के गर्ने मात्रै त हो त भन्दाखेरि यो निकालेको ट्रिप रेटले भविष्यमा कति हाउसहोल्ड हुन्छ भन्ने त हामीलाई अर्को टेबल दिएको छ नि त। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यो भविष्यमा दिएको टेबल हेर्नु पर्यो। जस्तो यहाँनिर यो टेबल भयो नि त, यो चाहिँ भविष्यमा चाहिँ के दिएको छ त भन्दाखेरि चाहिँ एकजना मात्रै इन्डिभिजुअल भएको र भेहिकल पनि नभएको घरधुरीको सङ्ख्या कतिवटा हुन्छ? 100वटा हुन्छ। दुईटा मान्छे भएको र एउटा मात्रै भेहिकल भएको घरधुरीको सङ्ख्या कति हुन्छ? 1000 हुन्छ। हामीले त यस्तो हरेक इन्डिभिजुअल क्याटेगोरीको लागि त ट्रिप रेट निकालिसक्यौँ। भविष्यमा अब हामीलाई के इन्फर्मेसन दियो त भन्दाखेरि त्यस्तै क्याटेगोरी अनुसारको चाहिँ total number of household दियो। अब हाम्रो काम भनेको के मात्रै गर्ने हो त भन्दाखेरि यही नम्बर अफ ट्रिप्सले यो नम्बर अफ हाउसहोल्डलाई के मात्रै गर्ने हो? मल्टिप्लाई मात्रै गर्ने हो। यहाँ मैले के गरेको छु भन्दा 1 इन्टु 100 त्यही 100 भयो। यो 2.25 इन्टु 350 गर्नु पर्यो। जति सङ्ख्या आउँछ त्यही अनुसारले मैले यो टेबल के गरिदिएको छु, कम्प्लिट गर्ने काम मात्रै गरेको छु। जस्तो यहाँनिर हेर्ने हो भने यो 4 छ होइन, अब यो 4 इन्टु कति हुने भयो त? 1200 हुने भयो। 4 इन्टु 1200 गर्दाखेरि 4800। यसरी मैले के गर्छु त भन्दाखेरि इन्डिभिजुअल क्याटेगोरी अनुसारको चाहिँ ट्रिप निकाल्छु। हामीलाई क्वेसनले यो सोधेको पनि छ, किन भनेको छ भन्दाखेरि future number of trips in each category. मैले त हरेक क्याटेगोरीमा के निकालेँ त? फ्युचर नम्बर अफ ट्रिप्स त निकालेँ। अब अर्को के सोधेको त भन्दाखेरि उसले टोटल नम्बर अफ ट्रिप्स, यो जोनभरिको टोटल नम्बर अफ ट्रिप्स पनि निकालिदिनु भनेको छ। त्यो भनेको त के गर्ने भन्दा यो सबै कुरा मैले जोडिदिएँ भने मैले के क्यालकुलेट गर्न सक्ने भएँ? जोनभरिको total number of trips calculate गर्न सक्ने भएँ। जुन क्यालकुलेट गर्ने हो भने कति आउँछ त भन्दाखेरि 26217 ट्रिप्स आउँछ है त। मैले त्यो पोइन्टलाई चाहिँ राउन्ड अफ गरेर लेखेको हुन्छु, बढाएर लेख्दाखेरि फरक पर्दैन है। हस्, thank you.